नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
चिया श्रमिकहरूको बोनसको निमित्त भोलि 24 सेप्टेम्बरमा फेरि सिलिगुडी स्थित डागापुर श्रमिक भवनमा बैठक डाकियो। मर्मती कार्यको लागि बन्द गरिएको राष्ट्रिय राजमार्ग 10 आजबाट गरियो सुचारू। भाजपा राज्य अध्यक्ष तथा केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास अनि शिक्षा राज्य मन्त्री सुकान्त मजुमदारले राज्यमा बाढको स्थिति साथै डिभिसीबाट राज्यका दुई प्रतिनिधिहरूको राजीनामालाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीको गरे आलोचना। राज्यव्यापी चलेको कार्यक्रम अन्तर्गत भाजपा महिला मोर्चाद्वारा आज दार्जिलिङ सदर पुलिस चौकी परिसर शुद्धिकरण। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
चिया श्रमिकहरूको बोनसको निमित्त भोलि 24 सेप्टेम्बरमा फेरि सिलिगुडी स्थित डागापुर श्रमिक भवनमा बैठक डाकिएको छ। गत 20 सेप्टेम्बर 2024मा चिया श्रमिकहरूको बोनसको निमित्त बैठक सम्पन्न भएको थियो, तर उक्त बैठक विफल बन्न पुग्यो। त्यस बैठकमा मालिक पक्षले 9.55% बोनस दिने बताए भने बैठकमा सहभागी बनेका 8वटा ट्रेड युनियन 20% बोनसमा नै अडिग रहेपछि बैठक स्थगित गरिएको थियो। पहाडमा 9वटा पञ्जीकृत ट्रेड युनियनहरू छ। यद्यपि तीमध्ये 8वटा ट्रेड युनियनलाई लिएर उक्त बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई पञ्जीकृत भएर पनि नबोलाएपछि श्रमिक भवन बाहिर तनाव सृजना भएको थियो। अनन्त फेरि भोलि 24 सेप्टेम्बर 2024को दिन सिलिगुडी श्रमिक भवनमा चिया श्रमिकहरूको बोनसलाई लिएर सभा सम्पन्न हुने भएको छ। यसपटक पनि उक्त बैठकमा हिल प्लान्टेसन वर्कर्स युनियनलाई भने डाकिएको छैन। मर्मती कार्यको लागि बन्द गरिएको राष्ट्रिय राजमार्ग 10 आज 3:30 बजेदेखि खोलिएको छ। पिडब्ल्युडी विभागले सेती झोडा अनि सेल्फी डाँडा मर्मती गर्ने कार्य गरिरहेको थियो। उक्त ठाउँमा काम सिद्धाएपछि 8 टन गाडीहरूको निमित्त यातायात सुचारू हुने अधिसूचना जारी गरिएपछि राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू बनेको छ। यद्यपि आज बिहानैदेखि राष्ट्रिय राजमार्ग खुल्ला थियो, तर आधिकारिक रूपमा भने अधिसूचना आएको थिएन। चालकहरूले आफै गाडीहरू चलाइरहेका थिए, तर फेरि जिल्ला प्रशासनबाट 9 बजेदेखि रवि झोडादेखि सेती झोडासम्मको यातायात बन्द गरिएको थियो, जसले गर्दा चालकहरू धेरै बिचल्लीमा परेको थियो। तर आजबाट राष्ट्रिय राजमार्ग 10मा यातायात पुनः 8 टनसम्मको गाडीको लागि सुचारू बनेको छ। भाजपा राज्य अध्यक्ष तथा केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास अनि शिक्षा राज्य मन्त्री सुकान्त मजुमदारले राज्यमा बाढको स्थिति साथै डिभिसीबाट राज्यका दुई प्रतिनिधिहरूको राजीनामालाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीको आलोचना गरेका छन्। आज बिहान सुकान्त मजुमदार रेल मार्फत एनजेपी स्टेसनमा आइपुगे। प्राप्त जानकारी अनुसार सिलिगुडी लगायत अन्य ठाउँमा तिनका धेरै कार्यक्रमहरू रहेको छ। एनजेपी स्टेसनमा ओर्लिएपछि सुकान्त मजुमदारले पत्रकारहरूसित बातचित गर्दै विविध मुद्दामा राज्य सरकारमाथि कटाक्ष गरे। तिनले भने मुख्यमन्त्रीले बारम्बार राज्यको बाढ प्रभावित इलाकाको परिभ्रमण गरेर केन्द्र विरुद्ध अवाञ्छित टिप्पणीहरू गरेर आरजीकर मामिलाबाट ध्यान हटाउने कोसिस गरिरहेको छ। तथापि भाजपाले लगातार बाढ पीडितहरूको लागि सहयोग पुर्याएको छ। उनले आरजीकर मामिलालाई लिएर भने आरजीकर मामिलामा सम्पूर्ण प्रमाण नष्ट गरिदिएको छ। यसैले दोषीहरूलाई खोजी निकाल्न सीबीआईले धेरै मेहनत गर्नुपर्दैछ, तर दोषीहरूले अवश्य सजाय पाउनु निश्चित छ। यसको साथै सुकान्त मजुमदारले उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा थ्रेट कल्चरलाई लिएर पनि आवाज उठाएका छन्।
আবার ডিভিসি প্রসঙ্গ নিয়ে প্রধানমন্ত্রীকে আবারও চিঠি দিয়েছেন মুখ্যমন্ত্রী, অন্যদিকে রাজ্যের যারা আধিকারিক তারা পদ ছেড়ে দিয়েছেন।
দেখুন, অসাংবিধানিক কাজকর্ম। ডিভিসির যে নিয়মাবলী আছে সেই নিয়মাবলী, অর্থাৎ ডিভিসি যখন প্রতিষ্ঠা হয়েছিল তখন তার ভারতীয় জনতা পার্টি ছিল না, সেই সময় থেকে এই নিয়মাবলী চলে এসেছে এবং তাতে মৌ আছে যে রাজ্য সরকারের এই প্রতিনিধিরা থাকবে। এটাকে দুজন প্রতিনিধিকে মাননীয় মুখ্যমন্ত্রী যেভাবে সরিয়ে নিলেন, আইএএস অফিসারদেরকে এবং অন্যান্য সরকারি অফিসারদেরকে তিনি যেভাবে পলিটিক্যালি ব্যবহার করছেন, রাজনৈতিক কারণে ব্যবহার করছেন, এটা ভারতবর্ষের অন্য কোথাও আপনি নিদর্শন দেখতে পাবেন না। মাননীয় মুখ্যমন্ত্রী চাইছেন গোটা ভারতবর্ষের মধ্যে পশ্চিমবঙ্গটাকে আলাদা একটি দেশ পরিণত করার জন্য, কিন্তু যতক্ষণ পর্যন্ত ভারতীয় জনতা পার্টি, ভারতীয় জনতা পার্টির কর্মী এবং ভারতীয় জনতা পার্টির ভোটার, 2 কোটি 33 লক্ষ ভোটার যতক্ষণ আছে, আমরা মাননীয় মুখ্যমন্ত্রীকে এটা করতে দেব না। ভারতবর্ষের অংশ হিসেবে পশ্চিমবঙ্গ থাকবে। উনি যতই চেষ্টা করুক, এটাকে আমরা বাংলাদেশ বানাতে দেব না।
राज्यव्यापी चलेको कार्यक्रम अन्तर्गत भाजपा महिला मोर्चाद्वारा आज दार्जिलिङ सदर पुलिस चौकी परिसर शुद्धिकरण गरियो। अर्कोतिर 20% चिया बोनस दिन नसक्ने उद्योगपतिहरूको असक्षमतामाथि प्रश्न गर्दै श्रमिक हक हित र अधिकारको लागि भाजपा कार्यकर्ताहरू सडक ओर्लिन बाध्य हुने चेतावनी जारी गरिएको छ। यसबारे जानकारी गराउँदै जिल्ला महिला मोर्चा अध्यक्ष चन्द्रकला राईले बङ्गाल अनि दार्जिलिङ पहाडको पुरानो गरिमा फर्काएर मानिसहरूले गणतान्त्रिक ढङ्गमा विरोध गर्नसँगै न्याय पाउन सक्न भनी भाजपाले आज राज्यव्यापी पुलिस चौकी शुद्धिकरण गरिएको बताइन् भने चिया बोनस मुद्दामा चिया श्रमिकहरूलाई न्याय दिलाउन भाजपा कार्यकर्ताहरू सडकमा ओर्लिने स्पष्ट जनाएको छ।
पार्टी अध्यक्ष र आज हामी यो सदर थानामा भेला हुनुको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ आज सम्पूर्ण बङ्गालभरि नै प्रत्येक थानाहरूमा शुद्धिकरणको कार्यक्रम हुन गइरहेको छ र यस कारणले गर्दा हामी यहाँ छौँ। र यो शुद्धिकरण के को लागि भन्दा चाहिँ बङ्गालको जुन चाहिँ गरिमा थियो, दार्जिलिङको जुन चाहिँ गरिमा थियो, पहिलाको गरिमा, त्यो अहिले हामी कतै पनि पाउन सकेको छैनौँ र त्यो गरिमा चाहिँ फेरि पनि फर्केर आओस् अनि सम्पूर्ण राज्यका जनताहरूले गणतान्त्रिक ढङ्गमा आफ्नो कार्यक्रम गर्नु पाओस्, जनताले न्याय पाओस् भन्न हेतु हामीले यो कार्यक्रम गरेका हौँ। किनभने प्रशासन अहिले जहाँ पनि हामी देख्छौँ जनताहरूलाई।
भक्तिनगर थाना पुलिसले विवाहको प्रलोभन देखाएर महिलासित सहवास गर्नको साथै प्राणघातक हमला गरेको आरोपमा प्रेमीलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपीको नाम सुब्रतो दे, उनी 33 वर्षीय रहेको छ। तिनी भक्तिनगर थाना अन्तर्गत आशीगढ इलाका निवासी हुन्। प्राप्त जानकारी अनुसार रथखोलाका 32 वर्षीय सम्बन्ध विच्छेद भएका एकजना महिलाको आशीगढ निवासी सुब्रतो देसँग 2020मा सोसियल मिडिया मार्फत परिचय भएको थियो। उक्त परिचय बिस्तारै प्रेममा परिणत भयो। यसपछि महिलालाई विवाह गर्ने प्रलोभन देखाएर सुब्रतो देले थुप्रैपल्ट तिनीसित सहवास गरे। लगभग 4 वर्षसम्म सबै दुवै बीच ठिकठाक थियो, तर यही सेप्टेम्बर महिनामा सुब्रतो दे विवाहित रहेको कुरा महिलाले थाहा पाए। यसपछि सुब्रतो देले महिलालाई धोका दिएको भन्ने कुरालाई लिएर दुई माझ विवाद सुरु भयो। उक्त महिलाले लगाएको आरोप अनुसार गत 11 सेप्टेम्बरमा सुब्रतो देले तिनलाई एउटा सरप्राइज पार्टीको नाम गरेर नेपाली बस्ती स्थित एउटा गेस्ट हाउसमा बोलाए। महिला उक्त ठाउँमा पुगेपछि सुब्रतो देसित तिनको विवाद भयो। यस अवधि सुब्रतो देले तिनको टाउकोमा बियरको बोतलले प्राणघातक हमला गरेको आरोप लगाएको छ। तथापि महिला त्यहाँबाट कुनै प्रकारले ज्यान जोगाएर भाग्न सफल भएपछि तिनले चिकित्सा गराए। यति मात्र नभएर सुब्रतो देले उक्त घटनाबारे कसैलाई पनि नबताउने धम्की समेत दिएका थिए। तर महिलाले 19 सेप्टेम्बरको दिन आफूसित भएको धोका अनि प्राणघातक हमला विरुद्ध भक्तिनगर थानामा एउटा लिखित अभियोग दर्ता गरे। अभियोगको आधारमा जाँचमा जुटेको भक्तिनगर थाना पुलिसले आइतबार राति आशीगढ पाइपलाइन इलाकाबाट आरोपी सुब्रतो देलाई पक्राउ गरेको छ। आज आरोपीलाई सिलगढी अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण मामिलाको जाँच गरिसकेको थाहा लागेको छ।
আমার উপরে যে অভিযোগ উঠেছে, কি বলবে এই বিষয়ে?
ও একটা হচ্ছে কলগাল মেয়ে ছেলে, ঠিক আছে? ও সব সময় যেখানে সেখানে হোটেলে রাত্রি কাটায়, সেই হিসাবেও আমার সাথে আসতো। ওকে বিনিময়ে পয়সাও দেওয়া হতো। সেই বিনিময়ে ও আমাকে 10 লক্ষ টাকা দাবি করে। আমি বলি যে আমি 10 লক্ষ টাকা দিতে পারবো না। তারপরে ও বলে আমি জেল খাটাবো এরকম করে। তারপরে কালকে আমার ফ্যামিলিকে অ্যাটাক করছে। আর এর মধ্যে পরিমল সরকার পুরো সাথ দিচ্ছে। ওর পরিমল সরকার স্পোর্ট।
पुल बिजनबारी दार्जिलिङ खण्ड विकास समितिका दुई निर्वाचित पञ्चायत समिति श्रीमान आलोक राई अनि दिवस राई दार्जिलिङ पहाडको पञ्चायती व्यवस्थामा निर्वाचित स्वतन्त्र पञ्चायत समितिहरू अनि स्वतन्त्र निर्वाचित पञ्चायत सदस्यहरूलाई सरकारद्वारा आएको ग्रामीण क्षेत्रको विकासको सहुलियतबाट वञ्चित गराएको एवं खण्ड विकास समिति पञ्चायत व्यवस्थामाथि पनि क्षेत्रीय जीटीएबाट धेरै हस्तक्षेप भइरहेको विषयमा राज्यको दुई महत्त्वपूर्ण क्रमैले कानुन अनि श्रम विभागको पदभार सम्हालेर बसेका राज्यमन्त्री मलय घटकसँग भेटवार्ता गरी स्वतन्त्र निर्वाचित उम्मेद्वारहरू सबैको पक्षबाट एउटा ज्ञापन पत्र चढाएका छन्। राज्यका कानुन मन्त्री मलय घटकले पनि सबै कुराहरू बुझेर राज्यको पञ्चायत मन्त्री प्रदीप मजुमदारसँग चाँडो एउटा बैठक मिलाइदिने भएका छन्। लामो समयपछि दार्जिलिङ पहाडमा फेरि फर्किआएको पञ्चायती व्यवस्था, जसले ग्रामीण क्षेत्रको विकासमा केही हदसम्म भए पनि टेवा पुर्याउने गर्दछ, तर जनताले जिताएर पठाएको निर्वाचित सदस्यहरूलाई नै यसरी सरकारबाट पञ्चायतको निमित्त आएको सहुलियतबाट वञ्चित राखे ग्रामीणवासीको विकास कसरी हुन्छ? जसरी सहरी क्षेत्रहरूमा नगरपालिकाले आफ्नो दायरामा रहेर सहरको विकास गरिरहेको छ भने पञ्चायती व्यवस्थाले पनि पञ्चायत क्षेत्रको ग्रामीण क्षेत्रहरूमा कुनै रोक रुकावट, कसैको हस्तक्षेप बिना सर्वाङ्गीण विकास गर्नु दिनुपर्छ, तब मात्र चिया कमान अनि गाउँ बस्तीहरू पनि सुव्यवस्थित एवं सहर बजारसँग विकास भएर जानेछ भन्ने विषयमा चर्चा परिचर्चा गर्यो। नेक्स्ट नम्बर 7। खरसाङको गोर्खा जनपुस्तकालयमा पहाडको लागि युवाहरूको सङ्गठन गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको गठन गरिएको छ। उक्त सङ्गठनको गठनार्थ अधिवक्ता वीरेन्द्र रसाइलीको अध्यक्षतामा सभा सम्पन्न भएको छ। सभामा खरसाङ, दार्जिलिङ, कालेबुङ, मिरिक, गोरुबथान आदि स्थानमा युवाहरू उपस्थित रहेका थिए। सभामा यो संस्थाको नाम गोर्खा युथ एक्टिभिस्ट नेटवर्क रहने अनि संस्थाले अराजनीतिक ढङ्गमा पहाडका युवाहरूलाई सङ्गठित गरेर पहाडको विभिन्न समस्याहरूबारे सङ्घर्ष गर्ने भएका छन्। निर्दोषिका तामाङ अनि रामकृष्ण शर्माले सञ्चालन गरेको सभामा विभिन्न स्थानहरूका लागि संयोजकहरू चयन गरिएको छ। यस सङ्गठनमा संयोजकको रूपमा अधिवक्ता वीरेन्द्र रसाइली चयन भएका छन् भने खरसाङको लागि संयोजक रामकृष्ण शर्मा, लप्चूबाट कुन्दन मुखिया, लङभ्यू चिया बगानबाट समिका लामा, गोरुबथानबाट विकास राई, मिरिकबाट सन्तोष लिम्बू, लेबोङबाट रोहित ठकुर, अनुषा रुम्बा सोनादाबाट अनि रितिका गुरुङ कानुनी सल्लाहकार चयन भएका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङका संयोजक रामकृष्ण शर्मा अनि अधिवक्ता वीरेन्द्र रसाइलीले विस्तृत रूपमा जानकारी गराएका छन्। खरसाङको रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्मको लागि जिटिएको एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पा प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको पहलमा जिटिएको एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पा र उनको टिमले रोहिणीको विभिन्न स्थानहरूको निरीक्षण र सर्वे गरेका छन्। उक्त निरीक्षण र सर्वेमा रोहिणीको तल्लो भाग र तीनधारेको नयाँ कमानको सिमाना क्षेत्रमा एडभेन्चर टुरिज्मको प्रशस्त सम्भावनाहरू देखा परेको अनि रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको सहभागितामा अब रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्मको सुरुवात गरिने भएको छ। यस अवधि उक्त टिमले रोहिणीको खोलामा रहेको लियोपार्ड झरनाको निरीक्षण गरेका छन् भने अब यस क्षेत्रमा एटिभी र एमटिभी पार्क सुरु गरेर विभिन्न एडभेन्चर टुरिज्म सुरु गरिने भएको छ। उक्त विभिन्न प्रकारको एडभेन्चर टुरिज्मको लागि आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसर पारेर भव्य उद्घाटन गरेर सञ्चालन सुरु गरिने भएको छ।
आज जुन प्रकारको यहाँनिर एउटा सर्वेको लागि हामीलाई सचिन दा र उहाँको टिमले बोलाउनु भएको थियो है, र यो हाम्रो एउटा फोनको माध्यममा मात्रै हामी एउटा कोअर्डिनेट भइरहेको थियो। तर आज स्वयं म यहाँ आउँदाखेरि जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई सोचेर, जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई चाहिँ एउटा Adventure Destination of North Bengal भनेर एउटा नामकरण है, यो यसको के भन्नु, अब यसको लागि जग्गा पनि सही हो यो रोहिणी चाहिँ, किनभने सिलगढीबाट एकदम छेउ, जलपाइगुडीबाट मान्छे कहीँबाट पनि आउनु सक्छ, इभन माथिबाट हिल्सबाट पनि मान्छे विन्टरमा झर्दाखेरि यही बाटो भएर जाने हो होइन। र आज हामीले फर्स्ट चाहिँ हामीले यो 1 किलोमिटरको जुन चाहिँ यो वाटरफल्स, जुन चाहिँ लेओपार्ड वाटरफल्स भनेर उहाँले नामकरण गर्नुभएको छ, त्यसलाई हामीले त्यसको निरीक्षण गऱ्यौँ र 1 किलोमिटरको जुन चाहिँ ट्र्याक छ, उहाँहरूले आफ्नै भोलिन्टियरली उहाँहरूले खनेर यो चाहिँ एकदम।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरेसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance.
From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Damro's Monsoon.
विश्रामपछि समाचार पुनः विस्तारमा।
चिया श्रमिकहरूको 20% बोनस मागको समर्थनमा अघि आए माकपा वरिष्ठ नेता केबी बत्तर। चिया श्रमिकहरू 20% बोनस माग लिएर अहिले घडी पहाडभरिमा कमानहरूमा गेट मिटिङ अनि सम्बन्धित निकायमा धरना प्रदर्शन दैनिक रूपमा चलिरहेको छ। यसै माग समर्थनमा माकपा दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य केबी बत्तर अघि आएको छ। उनले आज पत्रकारहरूलाई सम्बोधन गर्दै भने, चिया श्रमिकहरूले हिउँदो बर्खा नभनी चियाबारीमा खटिएर आफ्नो पाउनुपर्ने हक माग्दा मालिक अनि कतिपय युनियनहरूले गलत दिशानिर्देशनको कारण नै श्रमिकहरू वञ्चित भइरहेको छ। यो बोनस कसैको दया मायाले पाउने कुरा होइन, चिया श्रमिकहरूको परिश्रमको फल हो। मालिकवर्गले श्रमिकहरूप्रति किन अमानवीयता व्यवहार देखाउँछन् भनी उनले प्रश्न उठाएका छन्। चिया उद्योग जस्तो श्रमिक बिना नचल्ने, पैसा र मानिसले मात्र कसरी चिया कारखाना चल्छ र? यसको मुख्य कारिगरी भनेको नै श्रमिक हो। त्यही श्रमिकहरूको खुन पसिना घोटेर कसरी चिया कारखाना फस्टाउँछन्? मालिकवर्गले श्रमिकहरूलाई रोजीरोटीको लागि न्यायसङ्गत ढङ्गमा श्रमको मुख्य मूल्य दिए मात्र चिया कारखाना बाँच्दछन्। मालिकवर्गले चिया श्रमिकहरूलाई काम मात्र लगाएर शोषण अत्याचार गर्दै उनीहरूलाई आफ्नो अधिकारी पाउनुबाट वञ्चित गराउनु हुँदैन भनी उनले आरोप लगाएका छन्। यस आन्दोलनमा हाम्रो पार्टीको ट्रेड युनियन पूर्ण रूपमा समर्थन रहेको, हाम्रो पार्टी श्रमिकको साथमा रहेको पनि उनले ठोकुवा गरेका छन्।
जहिले पनि प्रत्येक वर्ष दसैँको अगाडि यो बोनस लिएर मालिकवर्गको दलाली, यो बिचमा अरू दलाल युनियनहरूको पनि दलाली छ कतिवटा, त्यो यो मालिकसँग मिल्ने दलाल युनियनहरू। तर पनि मजदुर वर्गको जुन ऐक्यबद्ध आन्दोलन हुँदैछ अहिले, अति असम्मानजनक मालिकवर्गले बोनसको दलाली गरेकोमा मजदुर वर्ग एकत्रित भएर लडाइँ गर्दैछ। त्यो सङ्ग्रामलाई, त्यो आन्दोलनलाई सिपिआइएम पार्टीको पूर्ण समर्थन छ, नैतिक समर्थन छ। हाम्रो समर्थक साथीहरू, चिया बगानको कर्मचारी, मजदुरहरू त्यसमा अंशग्रहण पनि गर्दैछन्। हाम्रो जिल्लाको शीर्षस्थ सिआइटियु नेताहरू।
सिक्किम छोटा सिङताम निवासी रूपेश राईलाई अलगढा मरौबाट घर फर्कँदै गर्दा रम्फू चेक पोस्टमा सिक्किम भित्रिने क्रममा महिला पुलिसकर्मीद्वारा दुर्व्यवहारको साथमा उनको स्कुटी राखेर खोजी तलास गरेको आरोप लगाउँदै रूपेश राईले भिडियो सार्वजनिक गरेका छन्।
मैले स्कुटी रोकेँ, साइडमा राखेँ, ब्याग खोताल्यो है। मैले ब्याग पनि दिएँ म्यामलाई। एउटा लेडी कन्स्टेबल हुनुहुन्थ्यो होला, कन्स्टेबल हुनुहुन्थ्यो। मैले ब्याग पनि दिएँ। अनि ब्याग खोताल्नुभयो, एक बोतल पानी भेट्नुभयो, सानो बोतलको पानी, जुन चाहिँ मैले त्यो चाहिँ रम्फूमा त्यो तल झरेर एक बोतल चाहिँ किन्छु, तिर्खा लाग्छ बाटोमा खानु भनेर है, अन the way. अनि त्यो किनेको थिएँ मैले। त्यो निकालेर उहाँले फ्याँकिदिनु भयो, मलाई त यसमा पनि केही छैन, यस्तो इलिगल हो भने। हुन्छ म्याडम, फ्याँकिदिनुहोस् है। अन्त तपाईँलाई थाहा छैन यस्तो इलिगल हो? होइन म्याडम, बाटोमा पानी खानु तिर्खा लाग्छ, मैले त्यो भएर किनेको थिएँ 10 रुपियाँको नि एउटा बोतलमा। बाइकमा किन्न म सक्दिनँ नि, 2-3 लिटरको त एउटा स्कुटीमा बोकेर हिँड्नु। हुन्छ भने मैले, फ्याँकिदिनु भयो। अनि त्यहाँदेखि सेकेन्ड वाज लाइक मलाई डिक्की खोल्न आयो, बोनेट खोल्नु, मेरो स्कुटीको बोनेट खोल्न आयो। अनि मैले खोलेर देखाइदिएँ म्यामले, यो के हो, कालो प्लास्टिकको के हो म्याडम? यो त तपाईँको आमाले पठाउनु भएको मल हो, फुलमा हाल्ने, मलाई लिएर आउनु भन्नुभएको थियो।
खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2 को आयोजनामा स्वच्छता नै सेवा अभियान अन्तर्गत तीनधारे क्षेत्रमा सचेतना र्‍यालीको साथमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। घैयाबारी ग्राम पञ्चायत 2 को आयोजनामा तीनधारेको महात्मा गान्धी हल परिसरदेखि सचेतना र्‍याली सुरु भएर तीनधारेको गोलाई पाखा स्थित we love Tindhare लेखेको बोर्डसम्म पुगेर समाप्त भएको छ। उक्त स्थानमा पुगेर we love Tindhare लेखेको परिसरमा व्यापक सरसफाईको कार्यक्रम सम्पन्न गरेको छ। उक्त सचेतना र्‍याली र सरसफाई कार्यक्रममा घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान भगवती राई प्रधानले स्वच्छता नै सेवा अभियान विषयमा शपथ ग्रहण गराएका थिए। त्यसरी नै सरसफाई कार्यक्रममा पञ्चायत सचिव रविन मोक्तानले स्वच्छता नै सेवा अभियान विषयमा विस्तृत रूपमा सचेतना मूलक वक्तव्य राखेका थिए। उनले यस अवसरमा बोल्दै विगत 17 सेप्टेम्बरदेखि आगामी 2 अक्टोबरसम्म देशभरि स्वच्छता नै सेवा अभियान चलिरहेको र आजको दिनमा घैयाबारी ग्राम पञ्चायत 2 को पालो रहेको, आज सचेतना र्‍यालीको साथमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको जानकारी दिएका छन्। जिल्ला पुलिसको सहयोगमा लिङ्गियामा कुलत बारेमा जागरुक कार्यक्रम सम्पन्न। गाउँसँगै क्षेत्रलाई नशामुक्त बनाउने मुख्य उद्देश्यको साथमा नौ जागृति समाज लिङ्गियाको युवा टोली हजारे ग्रुपको मुख्य आयोजना तथा जिल्ला पुलिसको सहयोगमा एक दिने जागरुक कार्यक्रम आयोजना गरियो। कार्यक्रममा जिल्ला पुलिसको पक्षमा एसआई शङ्कर डे, जोरबङ्गलो थाना एसआई रञ्जन दलाई, साइबर क्राइम विभाग दार्जिलिङ सदर थाना प्रमुख रूपमा उपस्थित थिए भने कार्यक्रममा लिङ्गिया चियाबारी प्रमुख प्रबन्धक एसएल चौधरीसँगै वरिपरिको विभिन्न सङ्घ संस्थाका कार्यकारी सदस्यहरू एवं सर्वसाधारणको क्षेत्रवासीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बढ्दो नशालु पदार्थ बारेमा चिन्ता व्यक्त गरियो भने नशामुक्त समाज बनाउन सबैजना अघि आउनुपर्ने वक्ताहरूले बताए। अर्कोतिर प्रशासनको पक्षबाट नशामुक्त समाज बनाउन गर्न सक्ने सहयोग गर्ने प्रशासनिक अधिकारीहरूले बताएका छन्।
सबैको संलग्नतामा साथै हाम्रो जिल्ला प्रहरीको सहयोगमा हामीले पोखरी परिसरमा एडिक्सन वा लत विषय लिएर हामीले एउटा जागरुकता अवेरनेस कार्यक्रम गर्न सक्षम बनेका छौँ। र त्यसै बापत कुरा गर्नुपर्दाखेरि यस कार्यक्रममा हाम्रा मुख्य अतिथिहरूमा रहनुभएको थियो जिल्ला प्रहरी जोरबङ्गलो थाना अन्तर्गत हाम्रा शङ्कर डेज्यू हुनुहुन्थ्यो। साथै हाम्रा जिल्ला प्रहरी सदर थानाबाट उपस्थित हुनुभएको थियो एसआई रञ्जन दलाईज्यू। उहाँहरूको उपस्थितिमा हामीले यस कार्यक्रमलाई सम्पन्न गर्न सफल बनेका छौँ।
फाउन्डेसनद्वारा तिन्धारेमा स्वच्छता कार्यक्रम सम्पन्न गरिएको छ, जसमा सूर्य संस्कार केन्द्रका नानीहरू, सेवाभावी तथा शिक्षकहरूको सहभागिता रहेको थियो। यस विषयमा क्षेत्र प्रमुख कमल दाहालले बताएअनुसार सूर्य फाउन्डेसनले सेवा पखवाडा अन्तर्गत विगत 17 सेप्टेम्बरदेखि आगामी 2 अक्टोबरसम्म विभिन्न सेवा कार्यहरू गरिरहेको छ, जसमा स्वच्छता कार्यक्रम, स्वास्थ्य शिविर, पशु चिकित्सा, विकलाङ्ग सेवा, रक्तदान आदि रहेको छ। यस कार्यक्रममा सूर्य फाउन्डेसनको तर्फबाट क्षेत्र प्रमुख कमल दाहाल, योगेन्द्र छेत्री, महेश शर्मा तथा शैलेन्द्र लामाको विशेष उपस्थिति रहेको थियो।
मेरा गाउँ साफ हो, इसमें सबका हाथ हो। सूर्य फाउन्डेसन आदर्श ग्राम योजनाद्वारा सुरु गरिएको यो सेवा पखवाडा विगत 17 तारिक सेप्टेम्बरदेखि लिएर आगामी 2 अक्टोबरसम्म चल्ने यो योजना छ। यसमा हामीले आज तिनधारेको यो गोलाइमा तिनधारे, we love Tindhare लेखेको जो भ्यू पोइन्ट छ, यसमा हामीले साफसफाइको कार्यक्रम गर्यौँ।
सुकुनामा ब्लड डोनेसन क्याम्प हुने रक्तदान गरौँ, कसैको अमूल्य जीवन बचाऔँ भन्ने पंक्तिलाई चरितार्थ पार्दै कञ्चनजङ्घा फुटबल क्लब सालुगढाले सिलिगुडीले आगामी 24 सेप्टेम्बर 2024 मंगलबारको दिन सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन भवनमा ब्लड डोनेसन क्याम्प आयोजना गरेको छ। उक्त क्याम्प बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म चल्नेछ भने सिलिगुडी तराई लायन्स ब्लड ब्याङ्कको टिम उपस्थित रहनेछ। यो क्याम्प आयोजना गर्नमा केएफसीसँग Lions Club of Uttarayan District 322F पनि सम्मिलित रहेको छ। केएफसीले ब्लड डोनेसन क्याम्प आयोजना गर्नको उद्देश्य खेलाडीहरूलाई उनीहरूको समाजप्रतिको दायित्व बोध गराउन पनि हो। यिनीहरूको काम फुटबल खेल्न मात्रै नभएर समाजलाई पनि हेर्नपर्छ भन्ने कुरा बुझाउनुलाई हो भनी तिनीहरूले बताएका छन्।
आगामी 24 सेप्टेम्बर 2024 मङ्गलबारको दिन केएफसीको पक्षबाट अनि लायन्स क्लब अफ उत्तरायण क्विन्स दुईटा संस्था मिलेर हामीले यहाँ सुकुनामा ब्लड डोनेसन क्याम्प राख्दैछौँ। यो ब्लड डोनेसन क्याम्पबाट हामीले हाम्रो खेलाडीहरूलाई एउटा मेसेज दिनु छ कि हाम्रो काम फुटबल खेल्ने मात्र।
स्वच्छ सप्ताह पालनाको पहिलो दिन 5 बङ्गाल बटालियन एनसीसीद्वारा जनजागरुकतामूलक र्‍याली गरियो। स्वच्छताबारे लेखिएको प्लाकार्ड प्रदर्शनी गर्दै स्थानीय सेन्ट जोसेफ महाविद्यालयदेखि दार्जिलिङ चिडियाघर हुँदै उक्त र्‍याली चौरस्तामा समापन भयो। आउँदो 2 अक्टोबर पालन गरिने गान्धी जयन्तीको दिनसम्म एनसीसीद्वारा अन्य विविध कार्यक्रमको साथ स्वच्छता सम्बन्धी जागरुकता कार्यक्रम ल्याउने प्रयास गरिने हवलदार रविन गुरुङले बताएका छन्। रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता दिवाली कपको 15औं संस्करण सुरु भएको छ। राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारद्वारा आयोजित प्रतियोगिता स्थानीय फेन्चेटार खेल मैदान लोधोमा रिम्बिकमा रङ्गारङ्ग कार्यक्रमको साथमा सुरु गरिएको छ। कार्यक्रममा विविध रङ्गारङ्ग सांस्कृतिक प्रस्तुतिहरूसँगै भव्य रूपमा 15औं संस्करणको ट्रफी अनावरण गरिएको थियो भने सुरुवाती दुई खेलमा हेडहर्स इलाम अनि तथा एकाडेमी नाइट गान्तोक आआफ्नो खेलहरू जित्दै प्रतियोगिताको अघिल्लो चरणमा पुगेको छ। दिवाली कप रिम्बिक लोधोमा भेगले ख्यातिप्राप्त फुटबल प्रतियोगिता हो भने यस संस्करणको विजेता दललाई 2,50,000 तथा उपविजेता दललाई 1,50,000 सहितको पुरस्कार प्रदान गरिने बताएको छ। यसको साथै प्रतियोगिता आगामी दिवालीसम्म चल्ने बताएको छ। बिजनबारी रेलिङ स्थित लङ्गुरदाङ खेल मैदानमा ए डिभिजन 7 साइडको खेल आगामी 2 अक्टोबरदेखि शुभारम्भ हुने भएको छ भने जसको खेल तालिका एसोसिएसनका वरिष्ठ सदस्यद्वय बीबी भण्डारी अनि म्यानेजिङ सुब्बाको बाहुलीबाट विविध रूपमा सार्वजनिक गरियो। यस तेस्रो एडिसन गोल्ड कप प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, सिलिगुडी, छिमेकी राज्य सिक्किम लगायत अन्तर्राष्ट्रिय खेलाडीहरूको आगमन हुने यस प्रतियोगितामा रेड हर्स इलाम नेपाल, नक्सलबाडी एमएफसी, मानेभन्ज्याङ सिएसए सिक्किम, चाँद एफसी, तिन्दारे प्लेइङ सेभेन नेपाल, एमएसएफसी निरपानी, युकेएफसी खरसाङ, एके गान्तोक, टेरिटोरियल आर्मी बीएसएफ सिलिगुडी, चाइल्डहुड नाम्ची, जर्नियन एफसी कालेबुङ, सङ्कटा एफसी दार्जिलिङ, रङ्गगञ्ज आरडब्ल्यू अनि बिर्तामोड नेपाल गरी जम्मा 16वटा क्लबहरूले सहभागिता जनाउने भएको छ भने यस तेस्रो एडिसन तीनवटा नौलो दलहरूको आगमन भइरहेको थाहा लागेको छ। आगामी 2 अक्टोबरदेखि आयोजना हुने यस तेस्रो एडिसन प्रतियोगिताको फाइनल खेल आगामी 9 नोभेम्बर 2024को दिन भव्यताको साथ समापन हुने एसोसिएसनका मूल सचिव सानिप खापुङ अनि एसोसिएसनका सभापति भरत राईले जानकारी गराएका छन्।
विशेष लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा हुन गइरहेको यो तेस्रो संस्करणको आज हामीले जुन चाहिँ एउटा खेल तालिका एवं फिक्चर सार्वजनिक गर्ने हिजो नै हामीले तपाईँहरूलाई एउटा वचन दिएका थियौँ। उक्त वचन बमोजिम आज हामीले हजुरहरूको समक्षमा हामीले यो मिडियाकै थ्रुबाट तपाईँहरूलाई यो फिक्चर या त खेलको तालिका तपाईँहरूलाई सार्वजनिक गर्न लागिरहेका छौँ। र यस हिजो नै हामीले भनिहाल्यौँ कि
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।